नेपालको प्रधानमन्त्री को हो?
खड्गप्रसाद ओली।
अनि नेपालको राष्ट्रपति?
विद्यादेवी भण्डारी।
सभामुख?
कृष्णबहादुर महरा।
उपसभामुख?
शिवमाया तुम्बाहाम्फे।
अनि ऊर्जा मन्त्री?
वर्षामान पुन।
खेलकुद मन्त्री?
जगतबहादुर विश्वकर्मा।
खानेपानी मन्त्री?
बिना मगर।
पर्यटन मन्त्री?
रविन्द्र अधिकारी।
अनि सञ्चार मन्त्री?
गोकुल बास्कोटा।
अनि नेपालको क्षेत्रफल कति छ?
1,47,181 वर्ग किलोमिटर।
नेपालको कुल जनसङ्ख्या कति छ?
2,64,94,504।
नेपालमा कतिवटा प्रदेश छ?
7।
प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्?
14।
प्रदेश नम्बर 2 मा?
8।
3 नम्बरमा?
13।
4 नम्बरमा?
12, 11।
5 नम्बरमा?
12।
6 नम्बरमा?
10।
7 नम्बरमा?
9।
प्रदेश नम्बर 3 को क्षेत्रफल कति छ?
20,300।
अनि नेपालको हिमाली क्षेत्रले कति प्रतिशत ओगटेको छ?
15।
पहाडी प्रदेशले?
68।
तराई प्रदेशले?
17।
अनि प्रदेश नम्बर 1 यो के अरे राजधानी थाहा छ? राजधानी प्रदेशको?
विराटनगर।
प्रदेश नम्बर 1 को?
विराटनगर।
2 नम्बरको?
जनकपुर।
3 नम्बरको?
मकवानपुर हेटौडा।
4 नम्बरको?
पोखरा।
5 नम्बरको?
रूपेन्दही।
6 नम्बरको?
सुर्खेत।
7 नम्बरको?
कैलाली।
के कडा छ है। नेपालमा कतिवटा जिल्ला छन्?
77।
नेपालमा जम्मा स्थानीय तह कतिवटा छ?
753।
महानगरपालिका?
6वटा।
उपमहानगरपालिका?
11।
जम्मा गाउँपालिका कतिवटा?
460।
नगरपालिका थाहा छ?
276।
केटो त कडा रहेछ त। अनि संविधानको बारेमा थाहा छ? नेपालको संविधान कहिले जारी भयो?
2072 6 महिना 3 गते।
अनुसूची कतिवटा छ थाहा छ?
संविधानको 9।
अनुसूची। अनि भाग?
35।
अनि धारा कतिवटा छ?
308।
सार्कमा कतिवटा राष्ट्रहरू छन्?
8।
के के हुन्? फर्मुला थाहा छ?
बनेपामा बाबु हर्षी।
नाम भन्नु त ल।
बङ्गलादेश, नेपाल, पाकिस्तान, मालदिप्स, भारत, भुटान, अफगानिस्तान, श्रीलङ्का।
केटोले कडा दियो त। नेपालको पहिलो प्रधानमन्त्री थाहा छ?
भीमसेन थापा।
त्योभन्दा अगाडि राणा शासनकालमा?
काजी कालु पाँडे, काजी दामोदर पाँडे, भीमसेन थापा, रङ्गनाथ पौडेल, चौतारिया पुष्कर शाह, रन्जङ पाँडे, फत्केजङ शाह।
त्यसपछि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भयो?
1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन।
लक्ष्मीप्रसाद देवकोटा कुन कवि हुन्?
महाकवि।
महाकवि हुन्। अनि आदिकवि चाहिँ को?
भानुभक्त आचार्य।
आशु कवि?
शम्भु प्रसाद ढुङ्गेल।
युग कवि?
सिद्धिचरण श्रेष्ठ।
युग कवि?
सिद्धिचरण श्रेष्ठ।
राष्ट्रकवि?
माधव प्रसाद घिमिरे।
युवा कवि?
मोतीराम भट्ट।
महाकवि?
लक्ष्मीप्रसाद देवकोटा।
आधुनिक कवि?
गोपाल प्रसाद रिमाल।
सगरमाथाको हाइट थाहा छ?
8848 मिटर।
अनि सगरमाथामा पहिलो चढ्ने व्यक्ति थाहा छ?
तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी।
अनि महिला विश्वको?
जुनको ताबेई।
अनि नेपालको चाहिँ
जापान। नेपालको पासाङ लामु शेर्पा।
कहिले चढेको थाहा छ?
2050 साल 10 महिना 10 गते, वैशाख 10 गते।
वैशाख 10 गते। विदेशी पहिलो महिला थाहा छ? को?
जुनको ताबेई।
कुन देशको?
जापान।
नाइजेरिया 819।
अनि नेपालको नायिका थाहा छ? नेपालको सगरमाथा पहिलो चढ्ने
निशा अधिकारी।
विदेशको बारेमा थाहा छ अलिअलि? अमेरिका राष्ट्रपति को?
Donald Trump.
Donald Trump कहाँ बस्छ?
White house.
White हाउसमा। भारतको प्रधानमन्त्री?
नरेन्द्र मोदी।
उसको वास्तविक नाम के हो?
नरेन्द्र दामोदर मोदी।
होट। बङ्गलादेशको प्रधानमन्त्री थाहा छ?
शेख हसिना।
भुटानको प्रधानमन्त्री?
छिरिङ ताप्गो।
चिनको राष्ट्रपति थाहा छ?
सी जिनपिङ।
मालदिप्सको राष्ट्रपति?
अब्दुल्ला यामानी अब्दुल्ला गयौम।
अनि अफगानिस्तानको प्रधानमन्त्री थाहा छ?
राष्ट्रपति।
राष्ट्रपति थाहा छ?
अशरफ घानी।
हो। अनि जलस्रोतले धनी देश कुन हो पहिलो?
पहिलो ब्राजिल र अहिलेको नेपाल।
दोस्रो नेपाल। विश्वको सबभन्दा लामो नदी कुन हो?
नाइल।
नेपालको चाहिँ?
कर्णाली।
अनि ठुलो नेपालको?
कोशी।
अनि गहिरो चाहिँ?
गण्डकी।
अनि राधाताल कहाँ पर्छ?
मुगु जिल्लामा।
अनि फेवाताल?
कास्की।
ए बाबा, केटो त नि कडा छ त हौ।
नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल बाल साहित्य समाजको संयुक्त आयोजनामा भएको कार्यक्रममा समाजका संस्थापक प्राध्यापक रामकुमार पाण्डेले नेपाल बाल साहित्य समाज जय पृथ्वी सम्मान 2080 तथा रामेछापका आकाश सुनुवारलाई र सुर्खेतकी प्रीति विकलाई पनि पुरस्कृत गरिएको थियो। रामेछाप जिल्ला स्थित उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 स्थित श्री चण्डेश्वरी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत आकाश सुनुवारको सफलताको कथा नामक कथा र कविता संग्रह प्रकाशित रहेको छ। 3 महिनाको अवधिमा 16 कथा र 10 कविता रचना गर्न सफल सुनुवारको कथा संग्रह सामाजिक रूपान्तरण नेपाल नामक संस्थाले उमाकुण्ड बाल साहित्य महोत्सवका अवसरमा प्रकाशित गरिएको थियो। कार्यक्रममा पुरस्कृत बाल प्रतिभा आकाश सुनुवारले कविता र प्रीति विकले गीत प्रस्तुत गर्नुभएको थियो।
हजारौं शान्तिलाई भङ्ग गर्दै, शान्तिका प्रत्येक अङ्ग मर्दै, युद्धका डोबहरू त्यति नै दुःखको, सपना नै देख्न पाइन्न शान्ति र सुखको। आनन्दलाई हटाएर ल्याउँछ तरङ्ग, सारा शान्त वातावरण नै हुन्छ जरङ्ग। प्रकृति नै ध्वस्त पार्छ युद्धले, त्यसैले नै शान्ति सन्देश दिए बुद्धले। युद्ध मैदानमा खोला बग्छ रगतको, हट्दै जान्छ शान्त वातावरण जगतको। नलडौँ आन्दोलन युद्ध र क्रान्ति, युद्ध रोक्न स्थापना गरौँ हामी शान्ति।